स्क्रिनभित्रको संसार बुझौँ, आफ्नो सुरक्षा र सम्बन्ध आफै रोजौँ। नमस्ते। सुन साथी मेरो कथाको यस एपिसोडमा तपाईँहरू सबैलाई स्वागत छ। हामी विगतका केही एपिसोड्सदेखि सेफ गर्ल्स स्पेसको बारेमा कुरा गरिरहेका छौँ। अहिलेको समयमा सोसियल मिडिया, डिजिटल डिभाइसेस र विभिन्न ग्रुप च्याट्स मार्फत फ्रेन्डसिप्स, रिलेसनसिप्स, क्रस, डेटिङ र आफूसँग नजिक भएका मानिसहरूसँग कुराकानी गर्ने जस्ता सम्बन्धहरू भइरहेका छन्। आजको यस एपिसोड्समा हामी लैङ्गिक मान्यता, सोसल भ्याल्युज, जेन्डर भ्याल्युजहरूले एक्सपेक्टेसन्स अथवा अपेक्षाहरूलाई कसरी सेप गरिरहेको छ, त्यसै गरी डिजिटल डिभाइसेसहरूको दुरुपयोग कसरी भइरहेको छ, कन्सेन्ट र लिमिट भनेको के हो, अनि विभिन्न समस्याहरू, विभिन्न खतराहरू आयो भने त्यसको बारेमा कसरी थाहा पाउने, सीमा कसरी कोर्ने र अरू पीडामा परेको बेलामा उनीहरूलाई कसरी सहयोग गर्ने भन्ने बारेमा कुरा गर्नेछौँ।
एउटा फेसबुक चलाइरहेको मेरो साथीले एउटा अपरिचित व्यक्तिले भिडियो कल गर्यो। अनि त्यसपछि भिडियो कल गरेपछि उसले उठायो, उठाइसकेपछि अश्लील फोटोहरू अनि भिडियोहरू देखेपछि चाहिँ उसले कल काट्यो। अनि कल काटिसकेपछि आफ्नो दिदीलाई भन्यो, दिदीलाई भनेर मलाई पनि भन्यो। मैले यसको लागि कम्प्लेन गर अथवा साइबर सेक्युरिटीको बारेबाट बुझ भनेर भनेको थिएँ। उसले आफ्नो दिदीलाई भनेछ, उसको दिदीलाई भनिसकेपछि यसरी अपरिचित व्यक्तिले पठाएको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट नगर भनेर सुझाव दिनुभएको थियो। त्यसपछि मेरो साथीले फ्रेन्ड रिक्वेस्टहरू एक्सेप्ट गरेन अनि जथाभावी अनावश्यक म्यासेजहरू इग्नोर गर्यो। मोबाइल चलाउन पनि धेरै मन गरेन होइन। उनी अहिले आफ्नो पढाइतिर ध्यान केन्द्रित गरिरहेकी छिन्।
आजको यस एपिसोड्समा हामी किशोर किशोरीहरूले अनलाइन र अफलाइन सम्बन्धहरू कसरी एक्सपिरियन्स गरिरहेका छन् र किशोरीहरूलाई सशक्त र आत्मविश्वासी बनाउनको लागि के गर्न सकिन्छ भनेर कुरा गर्नेछौँ। त्यसका लागि हामीसँग दुईजना गेस्टहरू हुनुहुन्छ। हामीसँग अभिरामजी हुनुहुन्छ युएनएफपिएबाट र हामीसँग शिल्पाजी हुनुहुन्छ। म अभिरामजीलाई आफ्नो परिचय दिइदिनु हुन अनुरोध गर्छु।
नमस्कार, म अभिराम। म युएनएफपिएमा युथ र कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन प्रोग्रामको प्रोग्राम एनालिस्टको रूपमा काम गर्दैछु।
हजुर, धन्यवाद। अब म शिल्पाजीलाई पनि आफ्नो परिचय दिइदिनु हुन अनुरोध गर्छु।
नमस्ते, म चाहिँ शिल्पा, म भिजिबल इम्प्याक्टको एक्जिक्युटिभ डिरेक्टर।
अब हामी क्वेसन्सहरूतर्फ लाग्नुभन्दा अगाडि एउटा सर्ट गेम खेलौँ है त। यो गेमको नाम चाहिँ यस नो गेम हो। तपाईँहरूको साइडमा यस अथवा नो भनेर इन्डिकेट गर्ने कुनै एउटा प्रप पनि छ। म तपाईँहरूलाई केही क्वेसन सोध्छु, तपाईँहरू यस अथवा नो भनेर भन्नुहोला, इन्डिकेट गर्नुहोला र किन त्यो आन्सर चुज गर्दै हुनुहुन्छ भनेर पनि एक लाइनमा भनिदिनु होला। Are you guys ready?
Yes.
पहिलो प्रश्न, किशोरीहरू सम्बन्ध अथवा प्रेमबाट टाढै बस्नुपर्छ किनभने यो उनीहरूको लागि हानिकारक हुन्छ।
टाढा बस्नु पर्दैन।
नो। सम्बन्ध भनेको चाहिँ I think एउटा ब्युटिफुल कुरा हो जस्तो लाग्छ मलाई होइन। जस्तै हाम्रो जसरी फ्यामिलीसँग सम्बन्ध हुन्छ, साथीको सम्बन्ध हुन्छ होइन, त्यसै एउटा आफ्नो मनपर्ने मान्छेको सम्बन्ध पनि हुन्छ र कुनै हार्म हुन सक्ला भनेर चाहिँ त्योबाट डराएर टाढै बस्नुभन्दा चाहिँ बरु हामीले चाहिँ किशोरीहरूलाई चाहिँ कसरी सेफ भएर चाहिँ सम्बन्धलाई अगाडि बढाउने भन्ने कुरामा चाहिँ धेरै फोकस गर्नुपर्छ होला जस्तो लाग्छ, rather than staying away from the relationship.
अब दोस्रो प्रश्न, किशोरीहरू अनलाइनमा भन्दा अफलाइनमा सुरक्षित हुन्छन्?
मलाई चाहिँ होइन जस्तो लाग्छ।
होइन। नो। अब यो सामाजिक परिवेशको हिसाबमा र अहिले हेर्दाखेरि जुन हामी सोसल जेन्डर नर्म्सको कुरा गर्छौँ, अहिलेको सामाजिक परिवेशमा महिला किशोरीहरू चाहे अनलाइन होस् या अफलाइन होस्, दुवै ठाउँमा असुरक्षित हुन सक्छ है। अलिकति डिजिटल लिट्रेसी किशोरीहरूमा भइदियो भने म आफूलाई कसरी सुरक्षित बनाउने, मैले के गर्नु हुन्छ हुँदैन, मैले अरूले मसँग केही माग्दैमा मैले सेयर गर्नुपर्छ कि पर्दैन भन्ने किसिमको बुझाइ भयो भने अनलाइन माध्यमबाट पनि किशोरीहरू के भन्छ, सुरक्षित रहन सक्छन्।
किशोरहरूले सम्बन्धमा कुनै पनि समस्या भोग्दैनन् किनभने उनीहरू आफ्नो समस्याको समाधान आफै गर्न सक्छन्।
समस्या भोग्दैनन् भन्ने त छैन होइन, समस्या भोग्छन्।
रङ, नो, छैन। किशोरहरूलाई चाहिँ एउटा छुट्टै प्रेसर छ जस्तो लाग्छ मलाई चाहिँ होइन, किनभने एउटा तिमीहरू चाहिँ मास्कुलिन हुनुपर्छ, तिमीहरू चाहिँ इमोसनल्ली टफ हुनुपर्छ भनेर चाहिँ हामीले किशोरहरूलाई चाहिँ बच्चैदेखि चाहिँ सिकाइराखेको हुन्छौँ नि त। त्यो हुँदाखेरि चाहिँ उनीहरू यदि भल्नरेबल भइहाल्यो भने पनि एक्सप्रेस गर्दैन होइन, मैले चाहिँ आफूले नै यो कुरा चाहिँ सल्भ गर्नुपर्छ, म किन अरूको अगाडि चाहिँ भल्नरेबल हुने भन्ने हिसाबको एउटा जुन प्रेसर चाहिँ किशोरलाई दिइन्छ, त्यसले चाहिँ झन् उनीहरूलाई चाहिँ गाह्रो पारिराखेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो सेगमेन्टको लागि अन्तिम प्रश्न, किशोर किशोरीहरूले प्रेम गर्नु हुँदैन किनभने यो अश्लील कुरा हो, किन?
सेम एज फर्स्ट क्वेसन होइन, लभ भन्ने कुरा चाहिँ it's integral part of human life र हामीले चाहिँ गर्नुहुन्न भनेर रेस्ट्रिक्ट गर्ने भन्दा पनि पर उनीहरूलाई चाहिँ प्रिभेन्सनको चाहिँ प्रोटेक्सनको चाहिँ चोइसेसहरू चाहिँ एक्सपान्ड गरिनुपर्छ होइन। एडल्ट्सहरू हुनु पऱ्यो जसले चाहिँ उसलाई राम्ररी बुझ्छ, सेफ स्पेस हुनु पऱ्यो जहाँ चाहिँ उसले कुरा गर्न पाउँछ, उसलाई चाहिँ इन्फर्मेसन एजुकेसनको चाहिँ एक्सेस हुनुपर्छ, तर माया गर्नै हुँदैन भन्ने नेरेटिभ चाहिँ हामीले फैलाउनु चाहिँ हुँदैन।
हजुर, हस्, धेरै धेरै धन्यवाद। अब चाहिँ हामी अर्को सेगमेन्टतिर लागौँ। जस्तो हामीले फिल्डमा रोल्पा र कपिलवस्तुमा गएर फिल्ड भिजिटमा जाँदाखेरि हामीले देखेको एउटा सबैभन्दा इम्पोर्टेन्ट, एउटा डोमिनेन्ट प्रवृत्ति अहिलेको समयमा भनेको चाहिँ युवा युवतीहरू, किशोर किशोरीहरू चाहिँ अनलाइनबाट आफूले चिनेको सर्कलबाट रिलेसनसिप्सहरू एस्टाब्लिस गर्छन् होइन, सम्बन्धहरू स्थापित गर्छन् अनि कुराकानी हुँदै जान्छ अनि त्यसपछि त्यो चाहिँ विवाहमा, प्रेममा परिणत हुन्छ। अहिले यो जुन पनि ट्रेन्ड हामीले देखिरहेका छौँ, हो यो ट्रेन्डलाई चाहिँ किशोरीहरू पनि सुरक्षित हुने गरी र नन जजमेन्टल तरिकाले कसरी लिन सकिन्छ?
वास्तवमा अहिले सेल्फ इनिसिएटेड म्यारेज, जसलाई हामी स्वेच्छापूर्वकको विवाह होइन, मागी विवाह भन्दा पनि अब के भन्छ भने भागी विवाह र त्यसमा पनि अनलाइन कनेक्सनको माध्यमबाट भएको विवाहको हिसाबमा ट्रेन्ड देखिन्छ।
हजुर, हजुर,
बेसिकली हेर्ने हो भने जुन ज्ञान सिप किशोर किशोरीमा हुनुपर्थ्यो कि अनलाइन भयो होइन, हाम्रो भेट भयो, अब अनलाइन भएको सम्बन्धलाई निष्कर्षमा पुर्याएर विवाहै गर्नुपर्छ भन्ने कुरा होइन होइन। अब यसको सन्दर्भमा के भन्छ भने हामीले जहिले पनि के भन्छ भने एउटा बृहत यौनिकता शिक्षा प्रदान गरिनुपर्छ भनेको किशोर किशोरीलाई विद्यालय मार्फतबाट होइन, विशेष गरी सोसल र इमोसनल लर्निङ यदि किशोर किशोरीमा भइदियो भने, जसलाई हामी के भन्छ नि त्यो लर्निङले के गर्छ भने एउटा यस्तो स्किल प्रदान गर्छ किशोरीहरूमा।
हजुर,
त्यो स्किलले आफूलाई डिसिजन गर्नको लागि म मेरो इमोसन मेरो कहाँतिर गइरहेछ होइन, त्यो स्किल इमोसनलाई कन्ट्रोल गर्न सक्ने स्किल र त्यसै गरी आफ्नो लक्ष्य निर्धारण गर्ने स्किल र आफ्नो के भन्छ भने एउटा रेस्पोन्सिभ डिसिजन लिन सक्ने गरेको स्किल चाहिँ निर्माण गर्नलाई मद्दत पुर्याउँछ।
हजुर,
अनि के भन्छ भने त्यसको जुन रिजल्ट हुन्छ नि एकैचोटि वैवाहिकतिर जाँदैन, उहाँहरूले आफूलाई कन्ट्रोल गर्ने, आफ्नो साथीलाई भनौँ न के भन्छ कन्भिन्स गर्न सक्ने। अहिले भनौँ न हामी मेच्योर छैनौँ, हाम्रो के भन्छ भने एउटा गोल छ, हाम्रो के भन्छ भने एम छ, त्यो एम हासिल गर्नको लागि हाम्रो यो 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 पाथवे छ भन्ने किसिमको एउटा लाइफको रोडम्याप तयार गर्नलाई मद्दत पुर्याउँछ।
हजुर,
हो त्यो किसिमको यदि लर्निङ भइदियो भने हामीले यस्ता किसिमको यो जुन टेक्नोलोजी फेसिलिटेटेड चाइल्ड म्यारेज भन्छौँ नि, यो डिजिटल प्लेटफर्ममा भेटेको र त्यस पछाडि अल्टिमेटली चाइल्ड म्यारेजमा गएर एन्ड हुने, त्यसलाई त्यहाँ चाहिँ हामीले रोक्न सकिन्छ।
हजुर, हजुर, हजुर। अब मैले शिल्पाजीलाई प्रश्न गरेँ, जस्तो जति पनि आउटकम्सहरू, जति पनि नतिजाहरू हामीले देखिरहेका छौँ नि अनलाइन बेस्ड रिलेसनसिप्सबाट आउने कुराहरू, यसलाई चाहिँ जेन्डर नर्म्स अनि हाम्रो सोसाइटीमा भएको अनइक्वल पावर डाइनामिक्सले कसरी सेप गरिरहेको छ?
I think gender नर्म्सको चाहिँ एकदमै पावरफुल रोल हुन्छ होइन त्यो डिसिजन्सहरू सेप गर्नको लागि।
हजुर,
जस्तै जेन्डर नर्म्सको कुरा गर्ने भने जुन कुरा चाहिँ हामीले किशोरीहरूलाई सिकाउँछौँ र जुन कुरा चाहिँ हामीले किशोरहरूलाई सिकाइरहेका छौँ होइन।
हजुर,
किशोरीहरूलाई चाहिँ क्वेसन गर्नु हुँदैन होइन, speaking up is not good होइन।
हजुर,
त्यसै गरी चाहिँ तिमी राम्रो मान्छे भनेको चाहिँ तिमीले चाहिँ सहनुपर्छ, तिमीले चाहिँ कम्प्रोमाइज गर्नुपर्छ होइन, तिमीले आफ्नो रिलेसनसिपलाई चाहिँ नो भनेर चाहिँ स्टेकमा राख्नु हुँदैन भन्ने हिसाबको चाहिँ जुन एउटा कम्प्रोमाइजिङ क्वालिटिजहरू चाहिँ हामीले फिमेल्सहरूलाई चाहिँ सिकाइरहेको हुन्छ, होइन, पार्ट अफ जेन्डर नर्म्स। त्यसै गरी चाहिँ मेलमा हेर्ने हो भने चाहिँ हामीले म्यास्कुलिनिटीका कुराहरू, अनि म्यास्कुलिनिटी भन्ने बित्तिकै फेरि कन्ट्रोल अनि डोमिनेन्स, होइन, त्यो कुराहरू चाहिँ सिकाइरहेको हुन्छौँ। उसलाई चाहिँ हामीले लिड गर्नको लागि अनि डिसाइड गर्नको लागि चाहिँ सोसियलाइज गरिरहेको हुन्छौँ, होइन। सो I think यो दुईटा जेन्डर नर्म्स जुन हामीले मेल र फिमेललाई चाहिँ छुट्टै तरिकाले चाहिँ सिकाइरहेका हुन्छौँ, त्यसले चाहिँ इम्प्याक्ट पार्छ यो डिसिजन्सहरूमा, होइन। फर इक्जाम्पल, अब being masculine or being controlling को कुरामा चाहिँ पासवर्ड्सहरू सेयर गर्नको लागि प्रेसर दिने, होइन, कन्सटेन्ट मोनिटरिङ गरिरहने कुराहरू हुनसक्छ। उसलाई चाहिँ के पोस्ट गर्छौ, होइन, के डिलिट गर्ने भन्ने जस्तो विभिन्न कुराहरूमा चाहिँ कन्ट्रोलिङ गर्ने अनि पिक्चर्सहरू सेयर गर, भिडियोजहरू सेयर गर भनेर चाहिँ जुन प्रेसर्सहरू दिन्छ, it's part of things that we have taught male or boys in our society के, होइन। त्यसै गरी चाहिँ अब फिमेलमा हेर्ने हो भने चाहिँ यो मलाई पठाऊ अथवा पासवर्ड सेयर गर, होइन, इमेजेसहरू सेयर गर भन्दाखेरि नि ओहो मैले नो भने भने चाहिँ मेरो रिलेसनसिपलाई नै चाहिँ डेन्जर हुन्छ कि, मैले यो रिलेसनसिप लुज गर्छु कि भन्ने चाहिँ एउटा जुन डर हुन्छ, त्यो चाहिँ मैले चाहिँ जेन्डर नर्म्सले चाहिँ रोल प्ले गरेको जस्तो लाग्छ त्यो विषयमा चाहिँ।
हजुर, र अब चाहिँ हामी अर्को सेगमेन्टतिर लागौँ। फिल्डमा किशोर किशोरीहरूको अनुभव के छ त, आज हामी उनीहरूबाट नै सुनौँ।
हाम्रो समाजमा चाहिँ सोसल मिडियाको प्रयोगले गर्दा निकै नकारात्मक असरहरू परिरहेको छ, विशेष गरी किशोरीहरूलाई। त्यसमा चाहिँ अपरिचित व्यक्तिहरूसँग च्याटिङ गर्दा गर्दै उनीहरू सम्बन्धमा बस्न थाल्छन्। च्याटिङ अरू भिडियोहरू मोबाइलमा झुन्डिरहँदाखेरि चाहिँ मोबाइलहरू हेरिरहने र समाज परिवारबाट टाढा रहने जस्ता कार्यहरू पनि हुन्छ। त्यसले गर्दा उनीहरूमा मानसिक तनावहरू, त्यो मोबाइलमा मात्र झुन्डिरहने, वरपरको केही नथाहा पाउने, अलि पछि परेको हुन सक्छन्। यदि तिनीहरूले च्याटिङ गर्दा गर्दै कसैबाट धोका पाए भने उनीहरू डिप्रेसनमा जाने, आत्महत्या गर्ने जस्ता कार्यहरू पनि हुनसक्छ। अपरिचित व्यक्तिहरूले फ्रेन्ड रिक्वेस्ट पठाएर उनीहरूलाई निकै नराम्रा गालीहरू त्यस्तो गर्ने खालका पनि भएका छन्।
मैले अब अभिरामजीलाई प्रश्न गर्न चाहेँ, जस्तो जति पनि यो अनलाइनबाट स्टार्ट भएको रिलेसनसिपले निम्त्याउने विभिन्न खतराहरू, विभिन्न जोखिमहरू छ, अनलाइनबाट एउटा केयरबाट, एउटा लभबाट स्टार्ट भएको रिलेसनसिपले चाहिँ अब खतरा निम्त्याउँदैछ है, अब जोखिम निम्त्याउँदैछ है भनेर थाहा पाउनको लागि इनिसियल साइन्सहरू, इनिसियल सिम्बल्सहरू, सिग्नल्सहरू के हुन सक्छन् होला?
हेल्दी रिलेसनसिपमा तिन चारवटा कुराहरू हामी सिकाउँछौँ पनि अब बृहत यौनिकता शिक्षाको पाटोमा र अहिले करिकुलममा पनि छन् र विशेष गरी हामी ट्रेनिङमा के भन्छन् किशोर किशोरीसँगको तालिमको माध्यमबाट। जस्तो ग्रिन फ्ल्यागको हिसाबमा तपाईँले हेल्दी रिलेसनसिपको कुरा गर्दाखेरि म्युचुअल रेस्पेक्ट र के भन्छ नि पोजिटिभ भनौँ न एउटा एक्सन वा पोजिटिभ ग्रोथको माहौल छ कि छैन भन्ने कुरा हेर्नुपर्छ पहिलो ग्रिनको हिसाबमा। म्युचुअल रेस्पेक्ट छ कि छैन एकअर्कामा र त्यहाँ म्युचुअल रेस्पेक्ट भइरहँदाखेरि दुईजनालाई सकारात्मक कुराहरू त्यहाँ छ कि छैन है, पहिलो कुरा। दोस्रो कुरा हेर्दाखेरि आइडेन्टिटी होइन र मेरो के भन्छ नि अटोनोमीलाई भ्यालु गर्छ कि गर्दैन त्यो व्यक्तिले है, मेरो मैले बोलेको कुरालाई ट्रस्ट गर्छ कि गर्दैन भन्ने कुरा र ट्रस्ट गर्ने माहौल छ कि छैन भन्ने कुरा, ट्रस्ट छ भने ग्रिन कुरा हेर्नुपर्छ। र अर्को एकदमै इम्पोर्टेन्ट पार्टमा हामीले स्पेसलाई लिन्छौँ कि। सो स्पेस तपाईँ जुन जुन स्पेसमा हुनुहुन्छ, त्यहाँ त्यो डिजिटल स्पेस हो वा फिजिकल स्पेस, अफलाइन स्पेस हो, त्यो स्पेसमा तपाईँ सुरक्षित महसुस गर्नुभएको छ कि छैन, तपाईँलाई के भन्छ नि त्यहाँ होच्याउने खाले माहौल छ कि, तपाईँलाई के भन्छ भने कुनै भाइलेन्सको जस्तो हिंसात्मक माहौल छ कि होइन, हो हिंसात्मक माहौल छैन, एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट छ, तपाईँलाई सुन्ने जस्तो माहौल छ भने yes, this is a green flag for me। र अर्को कुरा हामीले जहिले पनि के भन्छ, तपाईँको फिजिकल, इमोसनल र डिजिटल प्रोटेक्सनको कुरा तपाईँको पार्टनर रिलेसनमा भएको व्यक्तिले बुझिदिएको छ भने you need to think कि होइन यो मेरो सम्बन्ध चाहिँ सकारात्मक सम्बन्ध हो, मेरो साथीले मलाई राम्रै बुझेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
हजुर, सो यिनीहरू चाहिँ ग्रिन फ्ल्याग्स भए।
ग्रिन फ्ल्याग अन्तर्गतको हिसाबमा हेर्दाखेरि।
हजुर, हुन्छ। अब मैले शिल्पाजीलाई चाहिँ सम्बन्धका रेड फ्ल्याग्सहरू के के हुन सक्छन् भनेर सोध्न चाहेँ।
कुनै पनि यदि व्यक्ति चाहिँ रिलेसनसिपमा छ भने चाहिँ त्यहाँ चाहिँ कम्फर्ट हुनुपर्छ होइन, र पिस हुनुपर्छ। तर यदि उसले चाहिँ डर महसुस गरिरहेछ होइन, उसले चाहिँ कन्सटेन्ट एङ्जाइटी महसुस गरिरहेछ भने चाहिँ त्यो चाहिँ एउटा क्लियर साइन हो कि त्यो रिलेसनसिप हेल्दी छैन र रेड फ्ल्याग छ भन्ने कुरा चाहिँ त्यसले जनाउँछ होइन। अब त्यसमा चाहिँ मेरो पार्टनर अपसेट हुन्छ कि, मैले ढिलो रिप्लाई गरेँ भने चाहिँ उसले मलाई केही भन्छ कि होइन। प्लस अब पासवर्ड्सहरू अघि पनि मैले मेन्सन गरेँ होइन, पासवर्ड सेयर गर्नको लागि, भिडियोजहरू सेयर गर्नको लागि, स्क्रिनसट्सहरू पठाऊ भनेर, प्राइभेट मेसेजेसहरू देखाऊ भनेर चाहिँ प्रेसर दिने। अनि कन्सटेन्टली चाहिँ ऊ कहाँ गइरहेछ, ऊ के गरिरहेछ, उसले के कुरा पोस्ट गर्ने, के कुरा चाहिँ डिलिट गर्ने भन्ने कुरामा त्यो कन्सटेन्ट मोनिटरिङ होइन। अनि प्लस सर्टेन यो गिल्ट ट्रिपिङ स्टेटमेन्ट्सहरू पनि हुन्छ नि होइन, जस्तै if you love me होइन, तिमीले चाहिँ यो गर्नुपर्छ, तिमीले मलाई माया गर्ने भए त यो गर्न परिहाल्यो नि भनेर चाहिँ त्यसरी चाहिँ गिल्ट ट्रिपिङ स्टेटमेन्ट्सहरू दिइरहेछ भने चाहिँ I think these are the red flag signs.
यिनै रेड फ्ल्याग्स र ग्रिन फ्ल्याग्सले डिटर्मिन गर्छ कि तपाईँहरूको सम्बन्ध हेल्दी छ कि अनहेल्दी छ भनेर। अब चाहिँ हामी अर्को सेगमेन्टतिर लागौँ। अर्को सेगमेन्टमा चाहिँ हामी इन्फर्मड कन्सेन्ट अथवा सुसूचित मन्जुरीको बारेमा कुरा गर्छौँ। सुसूचित मन्जुरी भन्नाले कुनै पनि मन्जुरी फ्री, प्रायर र इन्फर्मड हुनुपर्छ। त्यसैले मैले अभिरामजीलाई अब प्रश्न गर्न चाहेँ, यो अनलाइन कोअर्जन जति पनि किशोर किशोरीहरूले भोगिरहेका हुन्छन् नि, यो अनलाइन कोअर्जन भनेको के हो र यसले चाहिँ किशोरीहरूको अरूलाई विश्वास गर्ने र स्वस्थ सम्बन्ध स्थापित गर्ने क्षमतामा कसरी असर पुर्याइरहेको छ?
इन्फर्म कन्सेन्टमा कोअर्सन जस्ता, फियर जस्ता कुराहरू आयो भने यसले व्यक्तिमा जुन भनौँ न साइकोलोजिकल इम्प्याक्ट पार्छ। अब कन्सेन्ट छ छैन, छैन र त्यस पछाडि कन्सेन्ट छ भने पनि त्यस पछाडि कोर्सनको कुरा आयो भने, दबाब प्रभावको कुराहरू आयो भने त्यसले यसको साइकोलोजिकल र त्यस पछाडि ट्रमाटिक स्टेजमा पुर्याउन सक्ने वातावरण पनि ल्याउँछ है। र अल्टिमेटली उसको ओभरअल जुन उसको ग्रोथ होला होइन, उसको के भन्छ भने आफ्नो डेभलपमेन्टको कुरा होला, आफ्नो करियरको कुराहरू हुनसक्छ। यो एन्टायर भनौँ न यो साइकललाई र लङ टर्म इफेक्ट पार्न सक्ने हुन्छ यो विशेष गरी किशोरीहरूमा। र अहिलेको ट्रेन्डमा हेर्दाखेरि जुन अनलाइन माध्यमबाट विभिन्न किसिमको जुन घटनाहरू घटिरहेको छ होइन, त्यसले गर्दाखेरि साइकोलोजिकल डिप्रेसनहरू हुने छँदैछन्, ultimately will can lead to के भन्छ भने सुसाइड जस्ता कुराहरूसम्म पनि लान सक्छ।
र यसरी नै अनलाइन कोअर्जन अथवा कन्सेन्ट नभएको बेलामा चाहिँ यस्तो असरहरू परिरहेको हुन्छ होइन किशोर किशोरीहरूलाई। अब मैले शिल्पाजीलाई प्रश्न गर्न चाहेँ, जस्तो यो अनलाइन जुन हाम्रो सोसाइटीमा भएको जुन gender norms, harmful norms and practices जब अनलाइन माध्यमबाट प्रकट हुन्छ, यसलाई चाहिँ यी कुराहरूले चाहिँ किशोरीहरूको मेन्टल हेल्थमा, मानसिक स्वास्थ्यमा कसरी असर परिरहेको छ?
I think Abhiram सरले पनि अलिकति मेन्सन गर्नुभयो होइन, यदि कुनै पनि अनलाइन अब्युजहरू भयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि उसले आफूलाई हार्म हुने कुरा त छँदैछ होइन, तर पनि मेरो फ्यामिलीलाई पो ब्लेम गर्ने हो कि होइन, मलाई कसैले जज गर्छ कि, मलाई कसैले दोष दिन्छ कि होइन, मलाई प्रोटेक्ट गर्छ अथवा चाहिँ मलाई चाहिँ पनिस गर्छ होइन, प्रोटेक्ट भन्दा पनि मलाई पनिस चाहिँ गर्छ होला भनेर चाहिँ उसले त्यसरी चाहिँ सोचिरहेको हुन्छ क्या हाम्रो यो जेन्डर नर्मसँग पनि जोड्दाखेरि होइन। र उसलाई चाहिँ के लाग्छ भन्दाखेरि silence is safer than speaking up भन्ने चाहिँ उसलाई लाग्न सक्छ होइन। बरु म बोलेर चाहिँ मलाई चाहिँ अरूले ह्युमिलिएट गर्नुभन्दा होइन, म चाहिँ बरु चुप्प लाग्छु, म चाहिँ आफै सहन्छु अनि बरु मेरो फ्यामिलीलाई पनि केही पनि असर पर्दैन भन्ने खालको कुरा चाहिँ उसले भित्रभित्रै आफैमा चाहिँ बोकिरहेको हुन्छ। सो उसले चाहिँ त्यो कुराहरू चाहिँ सेयर गर्न नपाउँदा चाहिँ एउटा उसलाई डिप साइकोलोजिकल इम्प्याक्ट चाहिँ परिरहेको चाहिँ हुनसक्छ होइन। अब साथीसँग सेयर गर्ने कि नगर्ने, अथवा फ्यामिलीको मेम्बर्सले मलाई बुझ्छ कि बुझ्दैन होइन, साथीले पनि मलाई हेल्प गर्न सक्छ कि सक्दैन, मलाई उल्टै ब्लेम गर्ने हो कि भन्ने जस्ता विभिन्न कुराहरू चाहिँ खेलिराखेर चाहिँ त्यसले चाहिँ उसलाई मेन्टल हेल्थ इम्प्याक्टहरू चाहिँ पर्न सक्छ जस्तो लाग्छ। तर एट the same time उसको सर्कल, उसको इन्भाइरोमेन्ट चाहिँ सपोर्टिभ छ होइन, तिमीले किन यसरी रङ कुरा गर्यौ भनेर भन्नुभन्दा पनि तिमीलाई के भयो, म यहाँ छु त तिमीलाई सपोर्ट गर्न भन्ने खालको इन्भाइरोमेन्ट छ भने चाहिँ फेरि त्यो जुन मेन्टल हेल्थको कुरा हामीले गऱ्यौँ होइन, त्यसमा चाहिँ उसको इम्प्याक्ट चाहिँ लेस हुनसक्छ सपोर्टिभ इन्भाइरोमेन्ट भयो भने चाहिँ।
विशेष गरी किशोरहरूको हकमा चाहिँ उनीहरूको मानसिक स्वास्थ्यमा कसरी असर परिरहेको छ अनि किशोरहरू चाहिँ यस्तो भाइलेन्सको एक्टिभिटिजमा इन्भल्भ कसरी भइरहेका छन् र उनीहरू पनि कसरी यसको भिक्टिम चाहिँ भइरहेका छन्? मैले अभिरामजीलाई प्रश्न।
किशोरहरूको हकमा पनि अब जस्तो अनलाइन च्याटिङ गरिरहेछन् फ्रेन्डबाटसँग होइन, अब रिलेसनसिपमै भएको केसमा पनि अब किशोर अनलाइन गरिरहेछन्, च्याट गर्छन्, अब नोइङली अननोइङली है, अब उसले के भन्छ भने विभिन्न किसिमको डिमान्डहरू गर्ने हुन्छ है। अब त्यसमा कस्तो हुन्छ भने अब साइकोलोजिकली मेलमा पनि प्रेसर नहुने होइन, इमोसनली अब कनेक्ट हुन चाहने है, अनि त्यस पछाडि इमोसनली आवेगमा आएर डिफ्रेन्ट डिमान्ड्सहरू गर्ने है, र त्यस पछाडि के भन्छ भने अब कुनै बेलामा रिग्रेटको माहौल पनि हुनसक्छ किशोरमा होइन, मैले सायद यतिसम्ममा गर्न नहुने थियो कि है, मैले जुन हिसाबमा के भन्छ नि डिमान्ड गरेँ वा अनलाइन मैले जुन वर्ड्सहरू युज गरेँ वा जे मैले उसँग एक्सपेक्ट गरेँ त्यो सायद नहुने हुने थियो कि, वा मैले के भन्छ नि जानी अनजानिकन मैले हार्म गरिरहेको छु भन्ने कुरा पनि आउँछन् है। तर कस्तो हुन्छ भने अब रोमान्टिसाइज भइदिने के अनलाइन हुँदाखेरि, रोमान्टिसाइज हुँदाखेरि अननोइङली कस्तो भइदिन्छ भने मैले मेरो फ्रेन्डलाई देखाउनुपर्छ है, मैले ल आज मैले मेरो गर्लफ्रेन्डसँग यस्तो किसिमको कुरा गरेँ, यस्तो म्यासेज च्याट गरेँ भन्ने कुरा देखाउन खोज्छ जान्छ, ताकि उसले के सोच्छ भने यो भइदियो भने मलाई सम्मानको हिसाबमा छ र म तिमी वाउ क्या तिमी त भनौँ न तिमी त खतरै आएको छौ यार भन्ने किसिमबाट जुन हुन्छ नि किशोरहरूमा साथीहरूलाई हो, त्यो स्टेपमा पुग्दाखेरिमा साथीलाई सेयर गरिसके पछाडि अनि त्यस पछाडि के भन्छ उनीहरूले मल्टिपल साथीहरूलाई सेयर गर्छ, अब त्यो भाइरल भइदिने साथीहरूमा होइन, अनि त्यो भाइरल भइसके पछाडि फेरि उसलाई के हुन्छ भने अननोइङली हुन्छ, माचो पनि देखाउनु पर्ने छ फ्रेन्डहरूमा होइन, आफूलाई ठुलो बन्नु पनि छ होइन, यो केटीसँग म यसरी गर्दैछु भन्ने कुराहरू साइकोलोजिकली प्रब्लम त्यहाँ पनि उसलाई इफेक्ट हुन्छ, म केही गलत गर्दैछु भने पनि, तर सामाजिक रूपमा उसलाई ठुलो पनि बन्नु छ क्या है, त्यसलाई के भन्छ फेमस पनि जस्तो भनौँ न केटीहरूको माझमा होला, आफ्नो फ्रेन्ड सर्कलको माझमा होला, ठुलो पनि बन्नु छ। सो दुइटै पाटो चाहिँ हुन्छ, तर त्यो भनिरहँदाखेरि यो होइन कि साइकोलोजिकल प्रब्लम हुँदैन, उसलाई पनि हुन्छ, तर सामाजिक परिवेशको कारणले गर्दाखेरि जुन उसलाई देखाउनु पर्ने छ नि, ठुलो बन्नुपर्ने छ नि, हो त्यो कारणले गर्दाखेरि त्यो कदम हुन आउँछ क्या।
अब हामी अर्को सेगमेन्टतिर लागौँ। अर्को सेगमेन्टमा चाहिँ हामी डिजिटल सेक्युरिटीको बारेमा कुरा गरौँ अलिकति।
अनलाइनको कारणले पनि चाहिँ समस्याहरू चाहिँ देखिएछ। सामाजिक सञ्जालमा साथी बनाउने अनि त्यस्तै चाहिँ अश्लील भिडियोहरू अनि के भन्छ नकारात्मक शब्दहरू लेखेर कमेन्ट गर्ने जस्ता कार्यहरू चाहिँ भएका छन्। त्यसको बारेमा हामीले हाम्रो चाहिँ कोर्समै चाहिँ साइबर अपराध र साइबर नैतिकता यसको बारेमा चाहिँ हामी कोर्समै चाहिँ किशोर किशोरीहरूलाई सिकाइरहेका छौँ। त्यसले गर्दा पनि समस्या चाहिँ समाधान भएका छन्।
परिवार र साथीहरूले कसरी रेस्पोन्ड गर्यो भने चाहिँ किशोर किशोरीहरूले सुरक्षित महसुस गर्छन् होला?
किशोरी सबैभन्दा क्लोज आमासँग हुन्छ। आमालाई विदाउट हिचकिचाहट इन्फर्म चाहिँ गर्नुपर्छ है। अनि के भन्छ नि त्यसको बारेमा आमा र के भन्छ भने किशोरी भनौँ छोरीको बिचमा यसको डिस्कसन हुनुपर्छ र यो कस्तो खाले केस हो, के हो है, र यसमा के भन्छ सम्बन्धित पक्ष विद्यालयमा कुरा गर्नुपर्ने हो कि वा सम्बन्धितमा रिपोर्टिङ गर्नुपर्ने नै कुरा हो भने त्यसलाई त्यो हिसाबमा लानुपर्छ। त्यही भएर सबैभन्दा आवश्यक फर्स्ट इन्ट्री पोइन्ट मैले के भन्छ भने साथी छ, तर त्योभन्दा पहिले सबभन्दा पहिले चाहिँ आफ्नो गार्जियन र आमासम्म पुर्याउनुपर्छ यस्ता कुराहरू, र ताकि उहाँले फर्दर ड्यामेज नहोस् भन्ने कुरा।
र यो चाहिँ परिवारको कुरा भयो, परिवारको जिम्मेवारीको कुरा भयो होइन, तर एउटा समाजले, एउटा समुदायले अनि विद्यालयले अनि हाम्रो सेफ गर्ल्स प्रोजेक्ट जस्ता परियोजनाहरूले चाहिँ किशोर किशोरीहरूलाई सेफ स्पेस, सुरक्षित स्थान क्रिएट गर्नको लागि के गर्न सक्छ होला? मैले शिल्पाजीलाई प्रश्न।
फ्यामिलीको रोल क्रिटिकल हुन्छ नै, होइन? तर एट the same time किशोरीहरूले चाहिँ विद्यालयमा पनि धेरै समय चाहिँ बिताउँछ, होइन? त्यही भएर चाहिँ विद्यालयको रोल पनि एकदमै क्रिटिकल हुन्छ। र विद्यालयमा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा एकदमै क्लियर अनि कन्फिडेन्सियल रिपोर्टिङ पाथवेज चाहिँ हुनुपर्छ विद्यालयमा, होइन? जसमा चाहिँ किशोरीहरूलाई अथवा किशोरहरूलाई पनि के थाहा हुनु पर्यो भन्दाखेरि मलाई चाहिँ केही अब्युजहरू भयो, हिंसाहरू भयो, अनलाइन अथवा अफलाइन भयो भने चाहिँ मैले फर्स्टमा चाहिँ कसलाई रिच आउट गर्ने, कसलाई भन्ने, होइन? अब हेल्थ टिचर होला अथवा काउन्सिलर होला अथवा चाहिँ को सामु चाहिँ म गएर चाहिँ मेरो कुराहरू चाहिँ राख्ने भन्ने कुरा चाहिँ त्यो क्लियर हुनु पर्यो उनीहरूलाई, होइन? र मैले उनीहरूलाई केही कुरा सेयर गरेँ भने चाहिँ what will be the next step, next step के हुन्छ र मैले भनेका कुराहरू चाहिँ कसले थाहा पाउँछन्, होइन? मेरो कुरा चाहिँ कन्फिडेन्सियल हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अस्योर हुनुपर्छ जस्तो लाग्छ। यदि अनसर्टिनिटी भयो भने चाहिँ उनीहरूमा चाहिँ डर पैदा हुन्छ कि मैले यो कुरा भनेँ भने सबैजनालाई थाहा हुन्छ, स्कुलभरिको मान्छेलाई थाहा हुन्छ, होइन? बेकार मेरो बेइज्जत मात्र हुन्छ भनेर चाहिँ उनीहरूले त्यो अनसर्टिनिटीको कारणले चाहिँ फियर चाहिँ पैदा भइरहेको हुन्छ, होइन? साथसाथै अब उनीहरूले कुनै कुरा चाहिँ स्कुलमा राख्यो, विद्यालयमा भने चाहिँ स्कुलको एडल्ट्सहरू जो हुनुहुन्छ, टिचर्सहरू हुनुहुन्छ, होइन, उहाँहरूले पनि कसरी त्यो कुरालाई चाहिँ डिल गर्ने, कसरी चाहिँ उसको प्राइभेट कुरालाई चाहिँ सेफ राख्ने, होइन? अब उसको कन्सेन्ट बिना अब कतिपय स्थितिमा हामीले अवेरनेसको लागि पनि यो कुराहरू चाहिँ भन्नुपर्छ भनेर चाहिँ कन्भर्सेसन्सहरू भइरहेको हुन्छ, होइन? तर which is very wrong नि त, होइन? सो उनीहरू पनि ट्रेन्ड हुनुपर्छ, teachers and professionals who are working in the school and community, होइन? उनीहरू पनि यो अब्युजको कुरामा डिल गर्नको लागि चाहिँ ट्रेन्ड हुनुपर्छ जस्तो मलाई लाग्छ। र सेफ स्पेसको कुरा गर्दाखेरि चाहिँ सेफ स्पेस भनेको चाहिँ फिजिकल स्पेस मात्रै होइन कि, होइन? यो चाहिँ एउटा कल्चर हो, जहाँ चाहिँ एउटा व्यक्तिलाई चाहिँ के थाहा हुन्छ भन्दाखेरि मैले मेरो कुरा भनेँ भने चाहिँ मलाई चाहिँ बिलिभ गर्छ, मलाई प्रोटेक्ट गर्छ र मलाई रेस्पेक्ट पनि गर्छ भन्नेवाला जुन एउटा अवधारणा छ, त्यो चाहिँ सेफ स्पेस हो नि त, होइन? सो समुदाय, स्कुल र फ्यामिली सबै चाहिँ यो कल्चरमा चाहिँ बिल्ड भएको चाहिँ हुनुपर्छ।
अलिकति भोइसमा एड गरौँ।
हजुर, प्लिज।
ओके, युएनएफपिएको जुन सेफ गर्ल प्रोजेक्ट छ नि, त्यसको एउटा मुख्य कन्सेप्ट र इन्टरभेन्सन के छ भने हामीले इस्टाब्लिसिङ सेफ स्पेस, होइन? अब त्यो सेफ स्पेस इस्टाब्लिस गर्दाखेरि हामीले अब यस्तै हो, अब digital safe space, physical safe स्पेसकै कुरा हामीले गर्छौँ, होइन? बोथ, ताकि डिजिटल लिट्रेसी दिने, ताकि they are safe on the digital platform, र फिजिकल सेफ स्पेस हामीले त्यो इन्भाइरोमेन्ट क्रिएट गर्छौँ किशोर किशोरीहरूको लागि, जहाँ किशोरी, विशेष गरी किशोरीहरू जहाँ आएर प्रष्ट रूपमा आफ्नो, के भन्छ भने, भनाइ र आफूमा लागेको कुराहरू प्रष्ट रूपमा सेयर गर्नु, छलफल गर्न पाउन्। हाम्रो त्यो कन्सेप्टमा एउटा के छ भने पियर फेसिलिटेटरको कन्सेप्ट छ कि। त्यो पियर फेसिलिटेटर त्यो सेफ स्पेसलाई मा भएको किशोरीहरूसँग एकदमै क्लोज हुन्छ। र हामीले के चाहन्छौँ भने अब गार्जियन त छँदैछ एउटा पोइन्ट, होइन? अर्को पोइन्ट के होस् भने जुन पियर फेसिलिटेटर हुनुहुन्छ सेफ स्पेसमा, त्यो पियर फेसिलिटेटरसँगको ट्रस्ट है, उहाँसँगको कम्युनिकेसन बिल्ड होस् र समाजमा र विद्यालयमा हुने कुनै पनि हिंसा है, वा उहाँलाई के भन्छ किशोरीहरूलाई लागेको मनको कुराहरू त्यो पियर फेसिलिटेटरसँग सेयर गर्न पाऊँ र कन्फिडेन्सियल वेमा र त्यो सेयर गरेर र पियर फेसिलिटेटर्सहरूले उहाँको मेसेज सम्बन्धित ठाउँमा यदि रिपोर्टिङ गर्नुपर्ने छ भने साइको काउन्सिलरको आवश्यकता छ, साइकोसोसल काउन्सिलरसँग पुर्याउने। अझै रेस्पोन्सको व्यवस्था छ, सेफ हाउससम्म पुर्याउनु पर्ने छ भने सेफ हाउससम्म कनेक्ट गराइदिने। ओसिएमसीको भनौँ वान स्टप क्राइसिस म्यानेजमेन्ट सेन्टरसम्म पुर्याउनु पर्ने छ, यदि त्यस्तो खाले केस हो भने त्यहाँसम्म लिङ्क गराइदिन सक्ने किसिमको जोड्ने काम चाहिँ हाम्रो पियर फेसिलिटेटरले गर्नुहुन्छ कि। सो एजुकेट पनि गराउने, यस्ता सामाजिक परिवेशमा भएको घटना, हिंसात्मक हिंसाका घटनाहरू चाहे डिजिटल प्लेटफर्ममा भएको होस् या फिजिकल प्लेटफर्ममा भएको होस्, त्यो घटनालाई सम्बोधन गर्नको लागि, होइन, प्रतिकार्यको हिसाबमा सेफ हाउसदेखि ओसिएमसीसम्म पहुँच पुर्याउने किसिमको लिङ्केजको काम पनि उहाँहरूले गर्नुहुन्छ। सो ताकि ट्रस्ट चाहिँ बिल्ड होस् भन्ने काम चाहिँ यो जुन हामीले सेफ स्पेसको परिकल्पना गरेका छौँ, जुन इस्टाब्लिस गर्दैछौँ हाम्रो यो परियोजना कार्यक्षेत्रहरूमा चाहिँ त्यो हो।
हजुर, एकदमै राम्रो कुरा गर्नुभयो र हामी चाहिँ अब अन्तिमतिर आइसकेका छौँ यो पडकास्टको। अनि हजुरले भन्नुभयो जस्तो ओसिएमसीको कुरा गर्नुभयो, सेफ हाउसको कुरा गर्नुभयो होइन। हो, अब म अन्तिम प्रश्न चाहिँ के भनेर सोध्न चाहन्छु भने यो कोही पनि पीडामा परिरहेको किशोर किशोरीहरू छन्, विशेष गरी किशोरीहरू, अनि उनीहरूलाई चाहिँ उजुरी गर्नको लागि आफ्नो आफ्नो समस्या, आफूलाई परेको समस्याको बारेमा, त्यसको विरुद्धमा उजुरी गर्नको लागि त्यसको मेकानिजम, त्यसको प्रक्रियाहरू के छन् भनेर हाम्रो दर्शक श्रोताहरूलाई जानकारी गराइदिनुहोस्।
फर्स्टमा चाहिँ एडोलेसेन्टहरूलाई चाहिँ मैले चाहिँ रिपोर्टिङ गर्न मिल्छ अनि यो चाहिँ क्राइम हो भन्ने जुन एउटा लिगल अवेरनेस छ नि, र यो चाहिँ मेरो राइट पनि हो भन्ने कुरा नै छैन जस्तो लाग्छ मलाई होइन। सो अनि एडोलेसेन्टहरूले चाहिँ जुन यो साइबर क्राइम कम्प्लेन्ट गर्न पनि पाउँछ होइन, जुन चाहिँ पेरेन्ट्सहरूको चाहिँ पर्मिसन नलिकन पनि गर्न पाउँछ भन्ने कुरा पनि उहाँहरूलाई थाहा छैन होइन। सो त्यो कुरा चाहिँ थाहा पाउनुपर्छ र फी पनि लाग्दैन भन्ने कुरा पनि छ यसमा चाहिँ होइन, कुनै पनि प्रकारको पैसा लाग्दैन भनेर। सो त्यो गर्न पाउनुहुन्छ उहाँहरूले। प्लस उहाँहरूले चाहिँ रिपोर्टिङको प्रोसेसलाई चाहिँ अब अलिकति के गर्यो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ जुन एभिडेन्सेसहरूको कुराहरू आयो नि होइन, त्यसलाई चाहिँ सकेसम्म चाहिँ सेभ गर्न सकिन्छ भने चाहिँ जुनै अब स्क्रिनसटहरू छ, लिङ्कहरू छ, डेट्सहरू छ भने चाहिँ, युजर नेमहरू छ भने चाहिँ त्यसलाई चाहिँ सेभ गर्न सकिन्छ भने चाहिँ सेभ गर्न सक्नुहुन्छ उहाँहरूले। तर पनि त्यो लिमिटेड छ अथवा चाहिँ डिलिट भइसक्यो भने पनि मसँग एभिडेन्स नै छैन, मैले के रिपोर्ट गर्ने भनेर चाहिँ सोच्नु पर्दैन। बेटर हुन्छ यदि एभिडेन्स भयो भने, तर पनि एभिडेन्स बिना पनि रिपोर्टिङ चाहिँ गर्न सकिन्छ होइन। त्यही भएर हामीले डिस्करेज चाहिँ गर्न हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
थोरै यसमा एड गर्ने, अब साइबर क्राइमको कुरा होला वा प्रायः अहिले हेरिन्छ हनी ट्र्यापको कुरा पनि थुप्रो आइरहेको हुन्छ होइन। सो यो प्रायः साइबर ब्युरोले हेर्छ होइन यस्ता कुराहरू, र कुनै पनि अरू यस्ता किसिमका हिंसा त्यसमा र अन्य कुनै यो अफलाइनबाट हुने हिंसाहरूको सम्बोधनका लागि विशेष गरी हामीले अब किशोरीहरूलाई जुन हामीले यो सेफ स्पेस प्रोग्रामको माध्यमबाट रूपान्तरण प्रोग्राम चलाउँछौँ होइन, त्यसमा हामीले इन्फर्मेसन दिन्छौँ। जस्तो रेफरल मेकानिजम के हो, त्यो रेफरल मेकानिजमको बारेमा जस्तो 1145 हटलाइन नम्बरहरू होइन, जसमा किशोरीहरूलाई तपाईँलाई लागेको फिल भएको मलाई होइन यो त हिंसाको घटना हो भयो भने 1145 मा फोन गर्न सक्यो हटलाइन होइन, वा बाल हेल्पलाइनहरूमा पनि के भन्छ भने कल गर्न सक्यो। अनि त्यसै गरी के भन्छ भने हामीले अब इन्टायर अब यो रेफरल मेकानिजमको हिसाबमा सेफ हाउस र ओसिएमसीहरूबाट र कहिलेकाहीँ यो सेफ स्पेसमा साइकोसोसल काउन्सिलरलाई पनि बोलाएर उहाँहरूसँग कुरा गराउँछ कि ताकि यस्ता किसिमका घटनाहरूको बारेमा जानकारी पनि होस् र यस्ता घटनाहरू बाहिर पनि आओस् भनेर हामीले जानकारी गराउँछौँ।
यिनै प्रक्रियाहरू, यिनै मेकानिजम्सहरूलाई प्रयोग गरेर किशोरीहरूले आफूलाई परेको पीडाको बारेमा उजुरी गर्न सक्छन्। आजको कुराकानीको निष्कर्ष अथवा सार चाहिँ के हो भन्दाखेरि सुरक्षित सम्बन्ध चाहिँ चारवटा कुरामा आधारित छ: समानता, सम्मान, स्वतन्त्रता र सहमति। हरेक व्यक्तिलाई नाइ भन्ने अधिकार छ। हरेक व्यक्ति डिग्निफाइड रिलेसनसिपको हकदार हो र कुनै पनि पीडा परेको खण्डमा हरेक व्यक्तिले निर्धक्कसँग सहयोगको माग गर्न सक्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको बृहत यौनिकता शिक्षामा पनि स्वस्थ सम्बन्ध अथवा हेल्दी रिलेसनसिप्सलाई इन्कर्पोरेट गर्न जरुरत छ र स्पेसली किशोर किशोरीहरूका हकमा उनीहरूको मानसिक स्वास्थ्यको बारेमा यी कुराहरूलाई, यी विषयहरूलाई पनि इन्कर्पोरेट गर्न जरुरत छ। त्यसैले हामीलाई सुनेर हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई हामी यो सन्देश दिन चाहन्छौँ कि तपाईँहरू सबैजना स्वस्थ सम्बन्धको हकदार हुनुहुन्छ। त्यसैले अस्वस्थ सम्बन्धमा परिरहनु भएको छ, कुनै समस्या आइरहेको छ भने उजुरी गर्नुहोला, रिपोर्ट गर्नुहोला, आफ्नो नजिकका परिवार अथवा साथीहरूलाई रिच आउट गर्नुहोला। यति भन्दै अब हामीलाई सुनेर हेरेर बसिरहनुभएका अडियन्सहरूलाई एउटा प्रश्न। हाम्रो छेउछाउका, हाम्रा वरिपरिका किशोरीहरू अनलाइन अथवा हानिकारक सम्बन्धहरूबाट सुरक्षित छन् भन्ने कुरालाई सुनिश्चित गर्नको लागि तपाईँ हामी मिलेर के गर्न सक्छौँ? यस प्रश्नसँग सम्बन्धित आफ्ना विचारहरू र प्रतिक्रियाहरू कमेन्ट बक्समा अथवा इमेलमा हामीलाई लेखेर पठाउनुहोला। यति भन्दै हामीलाई सुनेर हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। त्यसै गरी आफ्नो अमूल्य समय दिएर आफ्नो एक्सपर्ट ओपिनियन्सहरू दिनुभएकोमा हाम्रा गेस्टहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you. नमस्ते।
हामीलाई हरेक हप्ताको शुक्रबार साँझ 7 बजे युएनएफपिए नेपालको social media pages, Plan International नेपालको सोसियल मिडिया पेजेस र सीआईएन रेडियो नेटवर्कबाट सुन्न र हेर्न सक्नुहुन्छ। अर्को श्रृङ्खलामा भेटौँला। धन्यवाद।
राष्ट्रिय महिला आयोग महिला हेल्पलाइन 1145, बाल helpline 1098, National Women Commission 1145, Child Helpline 1098।